स्थानीय तहको निर्वाचन भएसँगै गाउँटोलमा विकासका पूर्वाधार बन्नेमा आम नागरिक अझै पनि ढुक्क छन्। तर कतिपय ठाउँमा नयाँ पूर्वाधार बनाउनु त कता हो कता, सञ्चालनमा रहेको विद्यालयको भवन नै खोसेर गाउँपालिकाको कार्यालय राखिएको छ। यसले विद्यार्थीहरू त मारमा परेका छन् नै, पूर्वाधार निर्माणमा स्थानीय तहको बेवास्ता पनि प्रष्ट भएको छ।
चौरमा बसेर लेखपढ गरिरहेका यी बालबालिका जनता माध्यमिक विद्यालयका हुन्। रौतहटको यमुनामाई गाँउपालिका वडा नम्बर 4 सरुवठामा रहेको जनता माध्यमिक विद्यालयको दुई तले भवन गाँउपालिकाले लिएपछि दुई कक्षादेखि 6 कक्षासम्मका 300 विद्यार्थी चौरमा पढ्न बाध्य भएका हुन्। गुणस्तरीय शिक्षाका लागि उचित वातावरण बनाउनु पर्ने जनप्रतिनिधिहरूले नै विद्यालयको भवन ओगटेपछि कलिला बालबालिका खुल्ला आकाशमा पढ्नुको विकल्प पनि रहेन।
विद्यालय भित्र त शान्ति क्षेत्रको अन्तर्गत छ। विद्यालयभित्रमा त त्यो कार्यालय व्यवस्थापन नहुनु पर्ने, तर बाध्यात्मक स्थितिले उनीहरू यहाँ छन्। त्यसको भित्र गराउनका लागि हामी प्रयासरत छौँ। दुवैजना मिलेर अब दुईवटा कोठा चाहिँ हामी प्रयास गरिरहेका छौँ त्यो विद्यार्थीहरू बसाउनको लागि।
यता यमुनामाई गाँउपालिका अध्यक्ष श्रीप्रसाद मुखियाले भने कार्यालय सञ्चालनका लागि घर बहालमा नपाएको भन्दै लाचारी व्यक्त गर्नुभयो।
गाउँघरको त के हुन्छ भने तपाईँ भाडामा पनि घर पाउन सक्नुहुन्न, घरमा पनि भाडा पाउने स्थिति पनि नभएकै कारणले बाध्यतावश नमस्कार यहाँ तत्कालको लागि मात्रै। अब चौतर्फी विरोध भयो भने त्यसको त वैकल्पिक कुनै न कुनै उपाय सोचिन्छ, अहिले बाध्यता मात्रै हो।
गाँउपालिका प्रमुखलाई विद्यालय भवनबाट कार्यालय सार्ने सम्बन्धमा जिल्ला समन्वय समिति तथा शिक्षा विभागमा समेत पत्रचार गरिएको जिल्ला शिक्षा अधिकारी रामविनय सिंहले बताउनुभयो।
यसमा हामी एकदम सिरियस रूपमा लिएका छौँ। हामी पटक पटक विद्यालय निरीक्षक स्रोत व्यक्तिलाई पठायौँ, आफू पनि गएका छौँ, फेरि विद्यालय निरीक्षकहरूलाई हामी पठाइरहेका छौँ। साथै जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय कार्यालयमा पनि पत्राचार गरेका छौँ। साथै आज अहिले भर्खर प्रमुख जिल्ला अधिकारीसँग भेट्न पनि गइरहेको छु यस सम्बन्धमा के गर्ने भनेर, र शिक्षा विभाग तथा क्षेत्रीय शिक्षा निर्देशनालयमा पनि चिठी पठाएर हामी कुरा गरिरहेका छौँ।
सुरक्षित रूपमा पढ्न पाउनुपर्ने विद्यार्थीको अधिकारको जनप्रतिनिधिले नै ठाडै उल्लङ्घन गरिरहँदा सरोकारवाला अन्य निकाय पनि मौन छन्। कक्षा कोठाभित्र पढ्दै आएका विद्यार्थीलाई चौरमा राखेर भवनमा गाँउपालिकाको काम गर्नुले जनभावनाको कदर कसरी होला? कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।